Welcome to my vlog. आज चाहिँ यहाँको समय चाहिँ लगभग 6 बजेर 26 मिनट गएको छ। म चाहिँ हाल साउदी अरेबियाबाट हो। मेरो बसाइ चाहिँ साउदी अरेबियाको अलरास ठाउँमा पर्छ। र मैले चाहिँ एउटा साउदी बसाइलाई चाहिँ एक्सप्लोरिङ गरौँ भने, साउदी बसाइलाई चाहिँ कस्तो हुन्छ बसाइ भनेर चाहिँ मैले चाहिँ एउटा रियालिटीमा देखाउन खोजेको छु मेरो भ्लगिङबाट। र यो मेरो युट्युब च्यानलमा गएर जोडिन चाहनुहुन्छ भनेदेखि तल लिङ्क दिएको छ। तल लिङ्कमा गएर चाहिँ यो मेरो युट्युब च्यानलको चाहिँ लिङ्क हो, त्यो मेरो युट्युब च्यानल दिएको छु, त्यो लिङ्कमा गएर जोडिन सक्नुहुन्छ, देख्न सक्नुहुन्छ है त। र अहिले चाहिँ साउदी अरेबियामा चाहिँ रमजान चलिरहेको छ। रमजान भएकोले गर्दाखेरि चाहिँ मुस्लिम कन्ट्रीहरूको चाहिँ अब दिनमा नखाने रातमा खाने भन्ने हुन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ यो समय चाहिँ मेरो ड्युटीकै समय हो, तर यति बेला चाहिँ मैले भिडियो बनाउनको लागि प्रशस्त समय पाइरहेको छु क्या, प्रशस्तै समय पाइरहेको छु। यो भएर चाहिँ मैले चाहिँ अहिले यो काम गर्ने ठाउँको भिडियो बनाइरहेको छु। र मेरो भिडियो यो बनाउनुको उद्देश्य भनेको चाहिँ हामी जस्तो अब नेपालबाट कुनै न कुनै देशको लागि काम गर्नु त जानै पर्ने हुन्छ। अब जस्तो नेपालको कमाइ र विदेशको कमाइ फरक पर्ने हुनाले नै हामी बाहिर जानुपर्ने हुन्छ। यदि अब यही काम यति समय मैले यसै गरी समय बिताउँदाखेरि नेपालमा फरक किसिमको पारिश्रमिक पाउने गर्छु। र मैले यही काम यही समय नै यही काम गर्दाखेरि नै यहाँ अर्काको ठाउँमा चाहिँ अब अरू देशमा चाहिँ धेरै पैसा पाउने भएको कारणले चाहिँ मैले पैसाको कारणले बाहिर आउनु परेको छ। र यो अलिकति नेपालबाट चाहिँ प्रायः विदेश आउने भन्ने बित्तिकै चाहिँ अलिकति धेरै सोचेर आएको हुँदो रहेछ। त्यो भएर धेरै अब अलिकति धेरै सोच्ने, अलिकति बसाइलाई आफैले आफैलाई कष्टकर बनाउने किसिमको हुँदो रहेछ। त्यो भएर मैले यो केही मान्छेहरूलाई सहज हुन्छ, उनीहरूलाई मोटिभेटेड हुन्छ भन्ने किसिमले चाहिँ मैले भिडियो बनाइराखेको छु। यो चाहिँ मेरो जस्तो यता यो हरियाली छ, यो छाता छ, यो लाइट बलिरहेको छ, यो बस्ने कुर्सी मजाको छ, यहाँनिर यसरी मजाले बस्दा पनि हुन्छ होइन। यो चाहिँ मेरो चाहिँ कस्तो हो भनेदेखि काम गर्ने ठाउँको चाहिँ बाहिर बस्ने ठाउँ हो। यो चाहिँ अब यो गार्डन तरिकाको छ, त्यही भएर अलिकति हरियाली नेपालकै महसुस गराउँछ त्यो भिडियोमा देख्दाखेरि चाहिँ। तर यथार्थमा चाहिँ यो अलिकति अब बाहिर चाहिँ अलिकति मरुभूमि नै छ। जस्तो यो हाम्रो कफी सपको बाहिरतिर चाहिँ यो खालको फुलहरू रोपेको छ, घाँसहरू रोपेको छ, त्यो भएर हरियाली देखिएको हो। र म चाहिँ विगत 4 वर्ष, लगभग 4 वर्षदेखि साउदी अरेबियामा काम गरिरहेको छु। र मैले चाहिँ अब विदेश आउँदाखेरि चाहिँ मैले पनि अब धेरै कुराहरू सोचेर आएको थिएँ। अनि अब अलिकति अब यहाँको धर्म, यहाँको भूगोल फरक हुन्छ नेपालको भन्दा। त्यो भएकोले गर्दाखेरि चाहिँ हामीले अलिकति अब बसाइलाई अलिकति आफैले आफैलाई असहज बनाइँदो रहेछ। अब जस्तो कि हामीले के चाहिँ बुझ्नुपर्छ भनेदेखि नेपाल छोडिसकेपछि नेपाल जस्तो हुँदैन भन्ने कुरा चाहिँ बुझ्नुपर्छ सबभन्दा पहिलो कुरो। र गल्फ कन्ट्री भन्ने बित्तिकै हामीले गल्फ कन्ट्रीको हल्का अब जानकारी, जस्तो नेपालमा पनि अब यो विदेश उड्ने बेला ओरिएन्टेसन क्लासहरू दिन्छ होइन, त्यो बेला राम्रो जानकारी दिएको हुन्छ। अहिले मैले रियलाइज गर्दाखेरि चाहिँ त्यो बेलाको त्यो ओरिएन्टेसन क्लासले धेरै कुरा सिकाउँदो रहेछ क्या। अहिले चाहिँ म रियलाइज भयो। जस्तै अब नेपालबाट अब नेपालकै भूगोलमा, नेपालकै रिलिजनमा हामीले रमाइरहेको बसिरहेको मान्छे, त्यहीँ हुर्किएको मान्छे, एकैचोटि अब यो अर्काको रिलिजन भएको ठाउँमा, अर्काको भूगोल भएको कन्ट्रीमा चाहिँ अर्काको अब देशको हिसाबले भूगोल फरक फरक किसिमको हुन्छ, त्यसमा हामीले घुलमिल हुन सकिँदैन। त्यो भएर अलिकति बसाइ असहज हुँदो रहेछ धेरै मान्छेहरूको चाहिँ। अनि अब विदेश आउने जाने जाने चाहिँ भन्छ नेपालबाट, तर अलिकति विदेश आउनु भनेको कुनै पनि कामहरू सिकेर अलिकति अब मेन्टली अलिकति परिपक्व भएर, जस्तो अलिकति अब गाह्रो काम, अलिकति अब लामो समय काम, अलिकति अब हार्डवर्किङ गर्नु पर्दाखेरि चाहिँ मान्छेहरू अलिकति त्यसमा चाहिँ धेरै कुराहरूले चाहिँ मान्छेहरू अलिकति फ्रस्ट्रेट हुँदो रहेछ। त्यो भनेको चाहिँ हामी नेपालमा काम नगरी बसिरहेको भएकोले गर्दाखेरि त्यस्तो भएको हो। र यहाँनिर अब काम गर्दै गइसकेपछि म पनि अब नेपाल ननिस्केको लगभग 4.5 वर्ष भयो, यहीँ बसिरहेको छु। तर मैले चाहिँ अब एकदम विकल्प खोजिरहेको छु के, कस्तो भनेदेखि हामी उमेर भइन्जेल त विदेश आइन्छ, पैसा कमाइन्छ, त्यसपछि हामीले गर्ने के त? ताकि अब म चाहिँ के भन्छु भने मेरो धारणा चाहिँ 2 वर्ष 4 वर्षको लागि नआउनुहोस् विदेश। आउँदाखेरि कमसेकम 10 वर्ष 15 वर्ष बस्ने तरिकाले आउनुहोस्। त्यसो गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि 1-2 वर्ष त काम सिक्नु, भाषा सिक्नु समय लाग्छ। त्यसपछि भनेको चाहिँ अब अलिकति अब काम सिकिसकेपछि, भाषा सिकिसकेपछि अब अलिकति अब यहीँको वातावरणमा घुलमिल भइसकेपछि चाहिँ उनीहरूले चाहिँ अलिकति अब पैसा पनि राम्रो दिने, अनि आफैले जहाँ काम गरिरहेको छ त्यही एरियामा बस्दाखेरि आफूलाई अलिकति सहज महसुस हुन्छ। त्यसपछि अलिकति अब बसाइलाई पनि सहज बनाउन सकियो। त्यसपछि भनेको अब जति बस्यो त्यति अलिकति अब हाम्रो मेन्टालिटी चाहिँ काम गर्न आएको भन्ने नै हुनु पर्यो होइन। अब जस्तो अब यहाँको भनेको अब अफिसियल टाइम जस्तो 8 घन्टा 6 घन्टा अलिकति स्ट्यान्डर्ड कामहरू हुँदैन, अलिकति अब सबै अलराउन्ड काम गर्नुपर्छ होइन। जस्तो म अब कफी मेकरमा आएको, मैले सबै काम गर्नुपर्छ, यता गर्नुपर्छ उता गर्नुपर्छ। अब त्यो यहाँको वातावरण हेरेर हुन्छ, कहिलेकाहीँ अब मान्छे थुप्रो हुन्छ, अब कम पनि काम पर्छ, कहिलेकाहीँ मान्छे धेरै हुन्छ, अलिकति काम पनि हुँदैन। त्यो भएकोले गर्दाखेरि चाहिँ म जस्तो नेपालबाट आउँदाखेरि चाहिँ अलिकति अब मेरो कमाइहरू कमी नै थियो। बस्दा पनि मलाई आफैलाई पनि धेरै सहज बनाउनको लागि बसाइलाई अलिकति अब वरपर अब नेपालीहरू नभेटिने। अब यहाँनिर भनेको अब विशेष भनेको अब यो देशको नागरिक र बाहिर देशको नागरिक अलिकति अब हरेक कुराहरूको चाहिँ अब फरक छ। जस्तो अब तलब, त्यसपछि काम गरेको तरिका, यहाँको सिस्टमहरू चाहिँ एकदम फरक छ। त्यो भएकोले गर्दाखेरि चाहिँ हामीले अब धेरैवटा देशको मान्छेहरूसँग एकै ठाउँमा काम गर्नुपर्छ र कहिलेकाहीँ अब बिना गल्ती पनि अब भनाइ खानुपर्छ। यो कुराहरू चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यो भनेको अब जस्तो कहिलेकाहीँ अब उनीहरूले अब उनीहरूको ठाउँको मान्छे, उनीहरूको एरियाको मान्छे अलिकति उनीहरूले त्यही तरिकाले सोचिदिन्छ, अनि अलिकति अब अलिकति नराम्रो बिहेभ गर्ने, अलिकति अब काममा धेरै पेल्ने भन्ने हुन्छ। यसमा चाहिँ हामीले चाहिँ त्यस्तो त्यो नेगेटिभ थट दिमागमा राख्नु भएन, किनभनेदेखि समय सँगसँगै काम सिकिन्छ र भाषा सिकिन्छ। तर सँगसँगै उनीहरूले जसरी कराए पनि अब त्यो केही क्षणको लागि सहन सक्यो भनेदेखि पछि राम्रो हुन्छ। जस्तो अब यतिचोटि कराए बिना कारण पनि, अब उसको त मोडले गर्दा करायो नि त, ऊभन्दा हामीभन्दा ठुलो उमा छ, हामीभन्दा अलिकति उसँग सबै कुराहरू छ। त्यो भएकोले गर्दाखेरि उसले कराउँछ, उसको कराउने ठाउँ पनि हुन्छ, उसको पद पनि हुन्छ। त्यो भएकोले गर्दाखेरि हामीले चाहिँ धेरै त्यसलाई चाहिँ त्यो नेगेटिभ थिङ चाहिँ लिनु हुँदैन। त्यही भएर अलिकति अब सहेरै काम गर्नुपर्छ। त्यो भएकोले कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ अब यो भ्लग चाहिँ किन गरेको भनेदेखि अब यहीँ बसिन्जेल मैले अब काम गरेँ कफीमा लगभग 4.5 वर्ष भयो। अब यो कफी भनेको चाहिँ अब जे होस् मेरो समय सँगसँगै अब सबै कुराले भनौँ न कि मान्छेले अब सबै कुराहरू अब एक समयसम्म मात्रै हो कि त्यो नराम्रो भन्ने कुरा, एक त्यो एउटा जसले सबैभन्दा नराम्रो क्षण बिताउँछ उसैको पछि गएर चाहिँ राम्रो हुने हो। त्यो भनेको चाहिँ यथार्थ धेरै मान्छेको देखिएको पनि छ। र मैले चाहिँ धेरै नराम्रो समयहरू गुजारेँ यहाँनिर साउदीमा आएर। अब हरेक कुराले गर्दाखेरि लगभग 4.5 वर्ष भयो नेपाल पनि जानु सकिरहेको छैन। त्यो भएर गर्दाखेरि चाहिँ मैले चाहिँ अब पछि नेपालतिर जाँदा गइसकेपछि अथवा अब उमेर भइन्जेल त अब यहाँ आएर काम गरिन्छ, त्यसपछि भनेको त जाने त नेपालै हो पछि बस्ने त। त्यो बस्नुको लागि चाहिँ अब यहाँनिर मैले जति सक्दो यहाँको टेक्नोलोजीहरू सिकिरहेको छु, काम सिकिरहेको छु, अनुभव लिइरहेको छु। अलिकति जीवन के हो भन्ने यथार्थ नजिकबाट बुझ्ने कोसिस पनि गरेँ र बुझि पनि राखेको छु। र अब यति समय हुँदाहुँदै पनि मैले यहाँको समयलाई चाहिँ मैले चाहिँ एक्सेप्ट गर्नु सिकिसकेँ। जस्तो जस्तो अवस्था भए पनि, जस्तो तरिकाले चाहिँ अब यहाँको समय चले पनि, यहाँको जस्तो भूगोल भए पनि, यहाँको जस्तो रिजन भए पनि मैले चाहिँ आफूले आफूलाई यहाँनिर चाहिँ जसरी पनि सर्भाइभ गर्नुपर्छ, मैले सेक्रिफाइस गर्नुपर्छ। समस्यै भए पनि मैले चाहिँ त्यो तरिकाले चाहिँ सोच्नु हुँदैन, बरु धैर्य गर्छु, बरु सहन्छु, भोलिको लागि भनेर चाहिँ मैले बसिरहेको छु। जस्तो कि अब लगभग मान्छेहरू अब 2 वर्ष कटाउनको लागि धेरै गाह्रो हुन्छ क्या मान्छेहरूलाई। अब महिना गनिरहेको हुन्छ, दिन गनिरहेको हुन्छ, धेरै मान्छेहरू भेटिन्छ होइन, उहाँहरूसँग कुरा हुन्छ। अब कोही जाने अनि अब जाने त भन्छ, म चाहिँ सोधिदिन्छु कि अब ए जाने हो, तर के छ गएर प्लान, के गर्ने हो भन्दा अब नेपाल जाने हो, त्यसपछि अर्को देश जाने हो भन्छ। त त्यो समय चाहिँ म नगुमाउनु भन्छु मेरो ठाउँबाट चाहिँ, किनभनेदेखि अब जस्तो 2 वर्ष बसेर यहाँ के कति कमायो बचायो, त्यसपछि फेरि अर्को देश जानुपर्छ, त्यहाँ पनि भोल यस्तै नै हो, रिजन यही नै हो, काम यसरी नै गर्नुपर्छ। त्यो समय भनेको वेस्ट समय हो। त्यो समयले मान्छेहरूले एकदम धेरै पछि गएर रियलाइज चाहिँ गर्छ कि अब नगएको भए हुन्थ्यो भन्ने कुराहरू चाहिँ हुन्छ। त्यो भएको कारणले गर्दा सकेसम्म चाहिँ काम सिकौँ, भाषा सिकौँ, धैर्य गरेर बसौँ अलिक लामो समय। त्यसपछि भनेको अब सबै कुरा राम्रै नै हुन्छ। म आफैले पनि आफैलाई पनि हेर्छु, अब कुनै समय आएछ भने मेरो पनि यो स्टोरी यो भ्लगबाट म सुनाउँछु होइन, किनभने यो त मेरो लगभग स्टार्टिङ फेज हो नि त। त्यो भएर गर्दाखेरि मैले सबै स्टोरीहरू भन्न पनि मिल्दैन र भन्नुको लागि अलिकति मान्छे सुन्नेहरूको इच्छुक पनि छैन नि त। त्यो भएकोले गर्दाखेरि चाहिँ म पनि अब लामो समय भयो र अब मेरो अनुभव भनेको चाहिँ सुरु सुरुमा मलाई पनि गाह्रो थियो बस्नको लागि, अनि धेरै अब कमाइहरू पनि थिएन, कामहरू पनि अब नेपालमा त्यही थियो, अब जति गरेको थियो, जति सिकेर आएको थियो, जति गरिरहेको थियो त्यसले पुग्दो थिएन। यहाँ आइसकेपछि अलिकति अब फेरि सुरुदेखि नै काम गर्नुपऱ्यो, सबै कुराहरू सिक्नु पऱ्यो यहीँको ठाउँमा। त्यो पनि अब आफ्नै देशको मान्छेले सिकायो भने त अलिकति राम्रोसँगले अलिकति कमसेकम अलिकति अब गाइडेन्स त राम्रो हुन्छ नि त कमसेकम। तर यहाँ अर्काको ठाउँमा चाहिँ अब अलिक फरक तरिकाले सिकाइदिने, अलिकति अब फरक बिहेभ गर्ने, त्यो गर्दाखेरि धेरै नै गाह्रो चाहिँ हुन्थ्यो होइन। तर अहिले चाहिँ म के सोच्नु थालेको छु भनेदेखि होइन, समय चाहिँ बिताउनु पर्दो रहेछ, तर केही न केही चाहिँ गरेर बिताइराख्नु पर्दो रहेछ। जस्तो कि एउटा 2 वर्ष 4 वर्षको लागि नभएर कमसेकम 10-15 वर्षको लागि भनेर चाहिँ हामीले चाहिँ लिनु पर्दो रहेछ त समय। त्यो गर्दाखेरि चाहिँ अलिकति हामीले काम पनि सिकियो, भाषा पनि सिकियो, त्यसपछि कमाइ पनि राम्रो भयो, आफ्नो भविष्य पनि सुरक्षित भयो। ताकि अब एकजना मान्छे अलिकति सही बाटोमा हिँड्यो भनेदेखि बाँकी 10जना मान्छेको लागि राम्रो हुन्छ होइन। जस्तो मैले पनि अब यो भ्लगिङ गर्नु थालिसकेपछि हल्का कुराको नेपालीहरूसँग देख्दा वरि म बसेको एरिया, म चाहिँ साउदी अरेबियाको अल रास भन्ने एरियामा बसिरहेको छु। अनि म बसेको एरियातिर चाहिँ अब नेपालीहरूले हल्का फुल्का काहीँ काहीँ देखेको जस्तो लाग्दो रहेछ, उहाँहरूले बोल्नुहुन्छ, यो मान्छे मैले कहाँ देखिरहेको थिएँ भन्नुहुन्छ। होइन, मैले हल्का फुल्का भिडियो सिडियो बनाउँछु, त्यो भएर देख्नु भएको भन्दा ए भन्थ्यो। त्यो भएर मैले चाहिँ अब ठेगाना बताइरहेको छु, साउदी अरेबियाको अल रासबाट हो। र यो मेरो चाहिँ अब हप्तामा एक दिन छुट्टी हुन्छ, त्यो छुट्टीको बेला चाहिँ कोही कोही नेपालीहरू हुनुहुन्छ भनेदेखि मलाई मेसेज गर्नुहोला, भेटघाट गरेर कुराकानी गरौँला, गफगाफ गरौँला। अर्काको ठाउँमा अलिकति अब नेपाली नेपाली भेटघाट भयो, कुराकानी भयो भने पनि धेरै सहज हुन्छ, धेरै अलिकति आफ्नै देशमा नभए पनि अर्काको ठाउँमा भए पनि कमसेकम नेपाली नेपालीसँग दुःख सुखको कुराहरू गर्नु पाइयो भन्ने हुन्छ। अलिकति अब यो चाहिँ अलिकति ठुलो देश भएकोले गर्दाखेरि के रहेछ भनेदेखि मैले बुझेको चाहिँ अरू देशतिर चाहिँ नेपालीहरू अब छ्यापछ्याप्ती पाउने, धेरै पाउने हुँदो रहेछ। यो साउदी अरेबियामा चाहिँ नेपाली चाहिँ छ, तर यो एरियाको हिसाबले क्षेत्रफल ठुलो छ नि त, त्यो भएकोले गर्दाखेरि चाहिँ म भएको एरियामा चाहिँ खासै नेपालीहरू हुनुहुन्न, एकदमै कमै हुनुहुन्छ। लगभग आएपछि मैले यो ठाउँमा आइसकेपछि लगभग कमै मान्छे भेटेँ र उहाँहरूसँग कुराकानी गर्दा पनि त्यही नै कुराकानी भयो, यो हामी बसेको एरियामा चाहिँ धेरै नेपालीहरू छैन रहेछ भन्ने नै कुरा भयो। र मैले चाहिँ अब यो विशेष भिडियो पनि अब लगभग सकिने बेला भयो। यो मेरो भिडियो उता बनाउनु उद्देश्य भनेको चाहिँ अलिकति बसाइलाई सहज र साउदी अरेबियाको बसाइ रियालिटीमा के हो भन्ने कुरा चाहिँ देखाएको छु है त मैले। लगभग अब भिडियो पनि लामो हुन लाग्यो, अब मैले भिडियो अफ गर्नुपर्छ। आजको लागि चाहिँ मेरो भ्लग यति भयो है त। अब चाहिँ मैले क्यामेरा अफ गरेँ है।